फाइनली गाइज पहाडतिर आयो। फाइनली यस्तो खुसी लागिरहेछ, यस्तो खुसी लागिरहेछ, पहाड आउने बेला कुरै छोड्दिनँ। हाई गाइज, गुड मर्निङ, नमस्ते। आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु अनि एकदमै खुसी छु पहाडतिर आएको हुनाले है। फाइनली है, ओहो कस्तो गाउँघरमा आयो, सो रमाइलो लाग्यो, खुसी लाग्यो, एकदम खुसी छु कि म। तपाईँहरूलाई म ढिला नगरिकन एकछिन यसो यतातिरको झलक देखाउँछु है, हेर्नु होला है। ल हेर्नु त, यो चाहिँ हो मेरो गाउँ। यहाँबाट सुरु हुन्छ टक्क पारेर। मेरो गाउँ चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। ल यताबाट लिएर चारैतिर डाँडापाखा भएको, ल हेर्नु त अगाडितिर। अनि सो यो भनेको अब माथितिरको भ्यू। ल अनि यो देखिने चाहिँ यहाँनिरको यो चाहिँ मेरो घर, अनि यो चाहिँ यतातिरको भ्यू। ल हेर्नु त कस्तो लाग्यो ल भन्न, वा छ नि वा भन्ने खाले। ल मजाले हेर्नुहोस् तपाईँहरूको लागि यो भिडियो हो। ल अनि यतातिर गाउँ यसरी लागेको हुन्छ होइन हाम्रो पहाडतिरको गाउँ। अनि तलतिर तरकारीमा प्याजहरू, अनि यतातिर भनेको उता पारिपट्टि ढुङ्गा ढुङ्गा देखिने भनेको त्यो पत्थर निकाल्ने पहिलाको खानी हो क्या उतापट्टिको होइन। पहिला चाहिँ पत्थर निकाल्ने खानी हो। सो अहिले चाहिँ अब यो भनेको टक्क पारेर अहिले म तल आएको छु लगभग खेत टाइपतिर। अब चाहिँ म माथि घरतिर जान्छु। घरतिर भन्ने बेला चाहिँ सुरुमा चाहिँ म कहाँ जान्छु भने अब चाहिँ यहाँ फेरि गाउँ दलिन्छ नि त। सो सुरुमा चाहिँ म आफ्नो यता लगाएको के के लगाएको भन्दा पनि यता टक्क देखाउँछु। ए यतातिर चाहिँ यसरी तरकारी लगाएको छ। माथितिर चाहिँ अब यहाँ चाहिँ हाम्रो उसको बोटा छ क्या, अनारको बोटा यसरी आएको छ है, सानो छ मस्त आएको छ। अनि यता चाहिँ यो चाहिँ दाडिमको हो, अनि यता चाहिँ चुकको, अनि अब यो भनेको चाहिँ आरु। को कोले खानु भएको छ होला धेरै जसोले होइन। पहाडतिर त टन्नै हुन्छ है, अब तराईतिर चाहिँ यो कमै मिल्छ आरु। यो चाहिँ यसरी फलेछ, कुरै छोड्दिनँ अब यो पछि चाहिँ। अहिले त सानो भर्खर भर्खर फलिरहेको है। अनि यहाँनिर चाहिँ एउटा अर्को चुकको बोटा, यहाँनिर फेरि अर्को अनारको बोटा। अब चाहिँ यहाँदेखि यसरी पहाडमा त्यही हो, यसरी निस्किनु पर्छ होइन। तर एकदम रमाइलो लाग्यो। ल यहाँनिर चाहिँ अब चाहिँ घरनिर पुग्यो। अब यो भनेको चाहिँ घर भयो मेरो टक्क पारेर। ल यो चाहिँ घर भयो, यतातिरको चाहिँ आँगन भयो, उतातिर चाहिँ बाथरुम भयो। अनि यहाँनिर चाहिँ अम्बाको बोटा छ। अनि यतातिर चाहिँ अब घरमा यहाँ खतरा खतरा छन् हाम्रो, यति धेरै छ। यो एउटा है नमारे, यो दुईवटा, यो तिनवटा, दुईवटा गाई छ। यिनीहरू चाहिँ तिनवटा छ क्या हाम्रो घरमा, यो सानो सानो चाहिँ। तर कस्तो छ है भन्न मलाई चिनिस कि नै चिनिस। अब दुईवटा यहाँ अर्को छ। अनि यतापट्टि चाहिँ यो गर्ने बनाएको, यो भित्र चाहिँ पहिला चाहिँ खरायो थियो अरे, अहिले खरायो छैन। यो भित्र चाहिँ बाख्राको तिनवटा पाठो छ, त्यो चाहिँ हाल्ने गरेको छ होइन। सो यो चाहिँ एउटा यहाँनिर हल्दोबेद के भन्ने एउटा बोट यहाँनिर पनि छ। अब अरू भनेको चाहिँ अब यतातिर चाहिँ यतातिरको भ्यू देखाउँछु तपाईँहरूलाई चाहिँ। यो चाहिँ यतापट्टिको दाइको घर, अनि अगाडिपट्टि दाइको उता गोरु सोरु। अनि हाम्रो यो गाई गोरु बाँध्ने भनेको चाहिँ यस्तो हुन्छ। यो चाहिँ गाई गोरु बाँध्ने चाहिँ गोठ। अब टक्क पारेर यो चाहिँ यतातिर दाइको भान्सा, अनि माथितिर चाहिँ टक्क घर नजिकै त्यो डाँडा पाखा देखिन्छ मजाले है। अनि यस्तो खाले यो बाटो हाम्रो। सो धेरै पछि आएर यस्तो खुसी लागिरहेछ तपाईँहरूलाई चाहिँ पहाडतिरको यस्तो यस्तो भिडियोहरू चाहिँ म मजाले देखाउने छु तपाईँहरूलाई चाहिँ। अनि उतापट्टि चाहिँ अब तपाईँहरूले देखाउँछु, उतापट्टि चाहिँ हाम्रो देउताको गोरा हुने होइन, गौरा पर्व मनाउने ठाउँ हो उतापट्टिको। अनि माथि चाहिँ टक्क फेरि घर हाम्रो सानो गाउँ छ क्या, 20-25वटा घर। अनि त्यहीपछि चाहिँ अब त्यहाँ माथि पहाड लागिसक्यो। तल चाहिँ अब यो घर भनेको चाहिँ हाम्रो दाइको घर भनेको उसरी ठुलो बाबुको घर। सो अब चाहिँ यतातिर टक्क पारेर अब दाइ चाहिँ के गर्दैछ, उता हातमुख धुन लाग्यो क्या। यही हो पहाडतिरको रमाइलो भनेको हाम्रो। ल के छ दाजु?
फलफुल आँप अमिलो छ।
फलफुल अब मिल्दो छ के छ भन के हुन्न आज?
पहाडका घर भेटा।
पहाडका घर सानो पहाडका घर।
अनि यहाँनिर चाहिँ भन्छ हाम्रो यतापट्टि चाहिँ त्यही हो गाई गोरु। गाई गोरु भन्ने कुरा त अब पहाडमा नभएको, बाख्रा गाई गोरु नभएको त हुने कुरै भएन, यस्तो अलगै रमाइलो हुन्छ, हो कि नै दा?
उकाली ओह्राली।
उकाली ओह्राली हाम्रा भाषामा लै भनौँ त्यहाँ त्यसो हुन्छ। कोही बैतडा भएभर बुझला हेर, अब पूर्वतिर हाम्रो भाषा नआए बुझ्ने भए रमाइलो हुन्छ जसो भए पहाडतिर।
परेन
अब हाम्रा अगाडि गाल्डै छ, सुर्नया नदी छ हाम्रो नजिकै तल। अनि त्यहाँ यो तल त्यहाँ चाहिँ अब उतापट्टिबाट गएर देखिन्छ होला सायद कुनामा गएर।
पर जुम गरेर पहाडको भिडियो टाइल फाइन।
अब यो त पहाड त भइहाल्यो होइन। तपाईँलाई चाहिँ म उतापट्टि गएर नदी चाहिँ देखाउँछु। मैले चाहिँ एकचोटि हल्का माथि गएर चाहिँ माथिबाट चाहिँ मैले चाहिँ आफ्नो चाहिँ गाउँ देखाउन चाहेँ होइन। हाम्रो यतापट्टिबाट चाहिँ घरदेखि सुरु हुन्छ टक्क भने चाहिँ हाम्रो धेरै ठुलो गाउँ छैन, अब यतातिर भएन। अब पारिपट्टिको गाउँ भनेको टक्क यता जाने होला, हल्का सानो खोला चाहिँ छ, उता माथि एउटा घर छ, अनि त्यहाँ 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 त्यहाँ, अनि त्यति नै हो। अनि उतापट्टि भनेको ए नबोल्न कति बोले त चुला यसले बोलेर। अनि उतापट्टि भनेको पारिपट्टिहरूको त्यो नदी पारीको उता अलग्गै गाउँ हो, त्यहाँ दुई चारवटा दोकानहरू छ। अनि माथि पारिपट्टिबाट आएको भनेको रोड आएको उता, अनि हाम्रो रोड भनेको यता ऊ माथि देखिरहेको कच्ची रोड होइन। सो हाम्रो चाहिँ कस्तो ठाउँमा छ भने चाहिँ हेर्न चारैतिर चाहिँ यता पनि डाँडाकाँडा छ होइन, यताबाट लिएर चारै यता पनि डाँडाकाँडा भयो नि त। अनि यहाँदेखि लिएर यहाँ माथि पनि अब हाम्रो यो डाँडाकाँडै लागेको हो। टपको घर भनेको यतापट्टि यो हाम्रो ठुलबा घर। अनि यहाँदेखि यहाँ माथि पनि डाँडाकाँडा लाग्यो, अनि त्यहाँदेखि लिएर जाउँ भने चाहिँ यतापट्टि पनि अझ डाँडाकाँडा लाग्यो क्या। काठमाडौँ भेली जस्तो भने नि हुन्छ क्या। अब यहाँ टक्कै हाम्रो गाउँ आयो नि त होइन, अब यस्तो भयो। अनि उतातिर भनेको लगभग काठमाडौँ भेली जस्तो भने पनि हुन्छ क्या कति बेला त आफ्नो गाउँलाई होइन। सो रमाइलो लाग्छ मलाई चाहिँ आफ्नो गाउँठाउँ त अब सबैलाई रमाइलो लाग्छ नै, मलाई चाहिँ सो खत्रै लाग्छ। त्यही हो, अब तपाईँहरूलाई चाहिँ देखाइसकेँ मेरो गाउँ चाहिँ यही हो। अब म चाहिँ तपाईँहरूलाई चाहिँ सुर्नया नदी देखाउन चाहिँ गइरहेको छु होइन। ल ऊ तल चाहिँ हाम्रो सुर्नया नदी, त्यहाँदेखि यहाँ तलदेखि आएको छ होइन, ऊ त्यहाँ माथिदेखि आएको छ। अब त्यो चाहिँ म त्यहाँ जाने चाहिँ मेरो अहिले टाइम छैन, म अर्को भ्लगमा चाहिँ तपाईँलाई त्यहीँ गएर सायद देखाउँला होइन, त्यहाँ टाइम मिल्छ भने। अहिले चाहिँ यतातिरै छु। अनि यतातिर चाहिँ हाम्रो भिर हेर्नु त उता खतरा किसिमको भिर छ क्या। यो चाहिँ हाम्रो गोदे भिर भन्छ यसलाई चाहिँ, हाम्रो भाषामा चाहिँ यहाँ चाहिँ गोदे भिर भन्छ। अनि त्यहाँदेखि लिएर माथि फेरि यता चाहिँ घाँस काट्ने, गाईगोरुलाई घाँस काट्ने माथितिर, अनि त्योभन्दा माथि चाहिँ जङ्गल होइन। यतातिर भनेको यता पनि हाम्रै दाईहरूको घर हो होइन, यतापट्टिको हाम्रै दाई पर्ने। अनि ऊ त्यहाँ माथि चाहिँ सोलर पाता राखेको चाहिँ हाम्रो सिँचाइको पानी ल्याएको छौँ। त्यो सिँचाइको पानी पनि त्यहीँ ऊ त्यहाँ तल नदीबाट हामीले यहाँबाट पाइप हाल्दै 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 त्यहाँ ऊ माथि सोलरको पातो बनाएको ठाउँमा चाहिँ देखाएको छौँ। सो गाइज पहाडतिर भनेको एकदम रमाइलो हुन्छ होइन। म चाहिँ यसलाई चाहिँ छोटो भ्लग बनाएँ, त्यत्तिकै मैले तपाईँहरूलाई चाहिँ स्वाट्टै एकछिन मेरो गाउँ देखाएँ। अनि गाउँ देखाएपछि चाहिँ मेरो घरको आसपास अनि तल माथि अनि नदी सदी केही कस्तो छ होइन भन्ने कुरा चाहिँ मैले देखाएँ। सो अरू भिडियोमा चाहिँ पहाडमा के हुन्छ, कस्तो हुन्छ, कसरी पहाडमा है के के गर्छन् त, कसरी काम गर्छन् होइन, पहाड हाम्रो पहाडतिरको लाइफ चाहिँ कस्तो हुन्छ है, सबै कुरा चाहिँ म अर्को भ्लगमा तपाईँहरूलाई देखाउने छु होइन। यो भ्लगलाई चाहिँ म सर्टकट गरिरहेको छु। अब भने आज चाहिँ म भ्लगलाई छोटो र मिठो गरौँ भन्ने मेरो हो, त्यही भएर चाहिँ आज भ्लग चाहिँ यति नै हुन्छ। अनि तपाईँहरूलाई चाहिँ अर्को भ्लगमा चाहिँ सबै कुरा चाहिँ म एकदम टोटल देखाउने छु, रमाइलो हुनेछ। भ्लग चाहिँ हेरिदिनु होला, सबैले माया गरिदिनु होला। अनि आजको भ्लग भने यहीँ टङ्ग्याउँछु। हस्, बाई, टाटा।